मेरो छेउमा चाहिँ टक्क काली राम्री केटी हिँडिरहेको छ है साथीहरू, हेर्नु ल। है साथीहरू, मलाई टक्कै एउटा सब्सक्राइबर बढ्यो है यसो बाटोमा ट्याक्सी दाइले। यता चाहिँ लोकल मान्छे नभएर यस्तो विदेशीहरू, बुद्धिस्ट धर्महरूको लागि चाहिँ एकदम बेस्ट हो। त्यस हेर्नु त साथीहरू, हाम्रो बिजोग भइरहेछ है ट्याक्सी नआएर।
見て見て。でもって。
Say no to झोल, नो टु धुवा। हेलो नमस्ते सबैलाई, आरामै हुनुहुन्छ नि? Welcome to my new vlog. हामी चाहिँ अब टक्क लागेर तिन भाइ, फेरि एकजना हाम्रो नेपाली चाहिँ छुटेछ प्रवीण भाइ, दुईजना चाहिँ यहाँ मसँग टक्क साइड साइडमा हँसिलो मुहार भएको सेक्सी दुईजना म्यानमार छ, प्लस म नेपाली, तिनजना, three brothers from different mothers. ल सबैजनालाई मेरो भ्लगमा welcome छ है। अहिले चाँडै जानुपर्ने हो, ढिलो भयो, केही छैन, हामीसँग टाइम मस्त छ, भोलि बिदा छ। हामी तिनजना चाहिँ अब टक्क लागेर घुम्न जानु लाग्यो है। ओके सी you है त। हामीले अब अनलाइन ट्याक्सी बोलाइसक्यो होइन, अब ट्याक्सी आउँदैछ। यहाँबाट झन्डै झन्डै आधा घन्टा जति लाग्दो रहेछ। अब आधा घन्टामा चाहिँ हामी पुग्छ है त्यो टेम्पलमा चाहिँ। ओके सबैजनालाई म आज त्यो हामी जान लागेको टेम्पल चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है, त्यहाँको वातावरण कस्तो रहेछ। मैले हेरिरहेको थिएँ, गुगलमा सर्च हानेको थिएँ, रमाइलो थियो है, सायद रमाइलो हुन्छ होला, मान्छेहरू गएर हुन्छ है, भिजिट गरेर हुन्छ। तपाईँहरू पनि यसो भयो भने जानु होला टाइम मिलाएर है। म हजुरहरूलाई भिडियो मार्फत के कस्तो छ ठाउँको बारेमा रमाइलो वातावरणहरू देखाइदिनेछु है। हुन्छ ल है साथीहरू, हामीले बोलाएको ट्याक्सी यही हो, ट्याक्सी पनि आइसक्यो है हाम्रो है। अब हामी टक्क चढेर जान लागेको है। केटाहरू चढिसक्यो होइन दुईजना, म पनि अब अगाडि चढ्न लागेको है। अब साउ भएपछि अगाडि चढ्नु परिहाल्यो नि, के गर्नु। मिङ्गला बान्यो केटाहरूले नमस्कार गरिसक्यो है। हुन्छ साथीहरू, हामी ट्याक्सी बोलाएर ट्याक्सी पनि आइसक्यो, अब हामी चढिसक्यो होइन ट्याक्सीमा। अब हामी केटाहरूले पनि इन्ट्रोड्युस गरिसक्यो होइन नमस्ते भनेर उनीहरूकै भाषामा। अब आधा घन्टामा पुग्छ है हामी। आज चाहिँ केटाहरू घाम चाहिँ डेन्जर लागेको छ होइन, आज मात्र होइन, जस अहिले गर्मी गर्मी नै छ। सो घाम चाहिँ एकदम चकिलो भएको छ होइन, प्लस एकदम तातो पनि छ है, बाहिर निक्लिन अलिक गाह्रै छ। त्यसो भएर हामी हल्का साँझ पारेर जान लागेको है अहिलेको ठाउँमा चाहिँ। अब खास जानुपर्ने त बिहानै हो। ए 죄송합니다। ल साथीहरू, मैले बेल लाउनै बिर्स्याएको रहेछ है, घन्टी बजा बजा रहेछ। यता मलाई ड्राइभर दाजुले बेल लगाउनु भनेर बल्ल याद भएको है भिडियोको चक्करमा। हुन्छ, आज घाम पनि डेन्जर लाग्छ है, अब तातो तातो नै छ, गर्मी नै छ अहिले कोरियामा। अब गर्मीमा खासै निक्लिन गाह्रै हुन्छ है। प्लस अब यो ठाउँमा खास अहिले जान लागेको ठाउँमा चाहिँ हामी बिहानै जानुपर्ने हो, तर के गर्नु अलिकति काम थियो, कामहरू भएर काम सकिएर बल्ल हामी अब यसो टाइम मिलाएर जान लागेको है। अब साँझ साँझतिरै अब यसो शीतल पारेर जान लागेको, बिहान गएको भए चाहिँ राम्रो हुन्थ्यो। अब त्यहाँको यताउता वातावरण अलि राम्रो नै हुन्थ्यो। बिहानको मौसम भनेको बिहानकै हुन्छ है, दिउँसोको चाहिँ अलि गाह्रो नै हुन्छ अहिले गर्मी भएर। साँझ पनि not bad, राम्रै हुन्छ। ल है साथीहरू, मलाई टक्कै एउटा सब्सक्राइबर बढ्यो है यसो बाटोमा ट्याक्सी दाइले।
지시요?
예।
이거?
예।
구독?
예।
오케이.
है साथीहरू, 감사합니다। ल है साथीहरू, यसो ट्याक्सीमा जाँदा जाँदै अब एउटा सब्सक्राइबर पनि भेटेँ है मैले है। ए।
सब्सक्राइबर भेटेँ है। यता ड्राइभर दाइले मलाई यसो युट्युबमा सब्सक्राइब गरिदिनु भयो है, खुसी लाग्यो।
어? 어, 샘. 샘, 샘. 똑같아.
ए एकदम खुसी लाग्यो होइन, एउटा सब्सक्राइबर भेट्यो। यसरी नै यसो भिडियो हेर्नेहरूले मलाई साथ सपोर्ट गरिदिनु होला है। म तपाईँहरूलाई सकेसम्म नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको के कस्तो हुन्छ तपाईँहरूलाई खुसी पार्ने तरिकाले म भिडियोहरू दिनेछु है।
오,
6 बजे है साथीहरू, हामी रुमबाट 5 बजे निक्लेको, यो चोकसम्म आउनलाई 1 घन्टा लाग्यो होइन, झन्डै झन्डै।
यता हाम्रो ड्राइभर दाइले यहाँ मेरै भिडियो प्ले हान्दैछ है यता युट्युबमा।
좋아요.
साथीहरू, उकालो यस्तै छ है, बसहरू
좋아요.
감사합니다.
पनि लाग्छ जस्तो लागेन।
이게 지난주에 이건.
지난주?
예.
ट्याक्सी चाहिँ आउँछ होला, कल ट्याक्सी चाहिँ, बसहरू नि लाग्छ लाग्छ, तर
이거 어디야? 감천이가?
아니요.
엉궁?
거기 아니요.
विशेष गरी चाहिँ
거기
इम्पोर्टेन्ट
황령산?
완행산.
황령산.
सकेसम्म चाहिँ हिँडेर जाउँ न त माथि कोसम्म भनेर जान लागेको छ
예.
황령산 있나?
साथीहरू। यो चाहिँ विशेष गरी चाहिँ
다 걸어서 가서 그래서 힘들어서.
아, 걸어서.
우리 몰라서 차도 가요.
धेरै रमाइलो यो ठाउँमा आउँदा चाहिँ वरिपरि टक्क चेरी भन्ने फुल फुल्छ, त्यसले गर्दाखेरि वरिपरिको वातावरण
है साथीहरू, खुसी लागिरहेछ मेरो भिडियो यसो प्ले गर्दैछ है, रमाइलो लिइरहेको छ है।
बनाइदिन्छ है त्यो फुलले गर्दाखेरि।
हामी अहिले जान लागेको ठाउँमा चाहिँ बसमा जाँदा नि हुन्छ है।
देखाइदिएको छ होइन,
बसमा चाहिँ यस्तै 2 घन्टा जति लाग्थ्यो, ट्याक्सीमा चाहिँ आधा घन्टा जति रहेछ होइन। हामी चाहिँ यसो अब 3जना भएर अब यस्तै कोरियन 30,000 जति आउने रहेछ होइन।
पहाड चाहिँ यस्तै 827 मिटर उचाइ जग्गा छ है यो चाहिँ।
सो 3जनाले अब भागभन्डा गर्दाखेरि धेरै नपर्ने भएर अब छिटो पनि है, टाइम पनि नभएर यसो अलिकति छिटो पुगिन्छ भनेर हामी चाहिँ ट्याक्सीमा जान लागेको है साथीहरू।
टक्क लागेर चाहिँ हाम्रो त्यही हुन्छ है साथीहरू। ट्रेकिङ।
뭐야?
है साथीहरू, भर्खर हाम्रो अगाडि चाहिँ एम्बुलेन्स गयो होइन, सायद केही इमर्जेन्सी भएर गएको होला एम्बुलेन्स, बाटो छोडिदिनुपर्छ होइन। नेपालमा नि यस्तै हो, एम्बुलेन्स आयो भने चाहिँ जति जे जस्तो हतार भए पनि हामीले चाहिँ बाटो चाहिँ छोडिदिनुपर्छ है, उनीहरूलाई अलि अगाडि जान दिनुपर्छ है। हुन्छ साथीहरू, हामी चाहिँ अब झन्डै झन्डै 20 मिनट जति भयो होला होइन हामी ट्याक्सी चढेको। अब यस्तै 10 मिनट जतिमा चाहिँ हामी त्यो टेम्पल हुने ठाउँतिर पुगिन्छ है। रमाइलो भएको छ, जस मजाको आनन्दको मौसम छ, रमाइलो भएको छ। 저는 नेपाल, दुमे는 म्यानमार।
어디?
म्यानमार।
아, 미얀마.
야.
Give up चाहिँ दिनु भएन, ending गरेर
말은 똑같아요?
아니.
네팔 말하고,
या अघिको बाटो छ है।
नेपाल 우리 영어,
अब यस्तो जे
아, 영어, 한국말, 아,
한국말, 우리 잘 몰라 한국말 그래서
exercise गर्ने ठाउँमा, training गर्ने ठाउँमा
음,
영어.
ले ब्याग लगाएर त कहिले पो पुग्नु हो भने म पनि त्यस्तै है साथीहरू।
यस्तै हो साथीहरू, हामीलाई के गर्नु खासै कोरियन भाषा राम्ररी आउँदैन होइन। हामी चाहिँ कसरी बुझ्छ त्यही अनुसार हामी चाहिँ बोल्दाखेरि सजिलो हुन्छ, त्यही अनुसार बोलिन्छ है।
यो चाहिँ अब ढिलो आउँछ खाजा ल है साथीहरू, अब यो चाहिँ हाम्रो सही बाटो जस्तो लाग्यो है।
सकेसम्म बोल्ने प्रयास गरिरहेको छ होइन, कोरियन भाषा सिक्दै जाने हो।
मेरो चाहिँ अघि मैले भनेको थिएँ होइन, यो सघाउनु चाहिँ गाउँतिर पनि छ जस्तो लाग्यो।
हुन्छ साथीहरू, हामी चाहिँ यस्तै 20 मिनट 25 मिनट जति भयो होइन। अब यस्तै 5 मिनट जतिमा चाहिँ हामी जानुपर्ने ठाउँमा पुगिन्छ है।
सायद तपाईँहरू साथीहरूको गाउँतिर पनि होला यस्तो सघाउने, यता कोरियामा पनि हुन्छ, मलाई चाहिँ त्यस्तै लाग्छ है।
जस रमाइलो भइरहेछ
मान्छेहरू माथिहरू यसो गाडेर त्यसको बादमा चाहिँ यो बाटो बटुलेर
हाम्रो यात्रा चाहिँ। यता हाम्रो ट्याक्सी दाजु पनि रमाइलो हुनुहुँदो रहेछ होइन, मजाले गफ गर्ने।
राखेको जस्तो लाग्छ है मलाई साथीहरू। ल है साथीहरू, हामी आयौँ फेरि अहिले पिची बाटोमा।
아직 몇 분 걸려요?
있네. 도착 시간.
है साथीहरू, हामी आउन लागिसकेको रहेछ होइन।
8km.
अब 8 किलोमिटर जति रहेछ, झन्डै झन्डै अब यस्तै 10 मिनटभित्रमा पुग्छ कि है, एक्ज्याक्ट थाहा भएन। तर हामी जस हिँड्न चाहिँ हामी रफ्तारमा हिँडिरहेको छैन, रफ्तारमा कुदाइरहेको छ यता दाजुले। हल्का हल्का बोर त लागिरहेको छ, के गर्नु, तर अलि एक्टिभ भएर नै यसो लागू गर्नुपर्छ है। अब भिडियो त्यत्तिकै बनाउन पाइन्न है, कन्टेन्ट बनाउन गाह्रो छ नि साथीहरू। यसो भयो भने भिडियो हेरेर यसो के कस्तो लाग्छ होइन, लाइक सेयर गरिदिनु होला, कमेन्ट हानिदिनु होला है, कमेन्ट चाहिँ गरिदिनु होला। यसो भिडियो हेरेर आउने दिनहरूमा भिडियोमा के कस्तो सुधार गर्नुपर्ने हो मैले यसो बुझ्नेछु है। अनि यसो भयो भने राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला है साथीहरू। साथीहरू हामी लगभग लगभग आयो भनौँ है। अब हामी टक्क झर्न लाग्यो। अघि हामी सिटीतिर थियो होइन, हामी टक्क यो टेम्पलतिर आउने बेलामा चाहिँ ठ्याक्क पुरै वातावरण नै चेन्ज भयो होइन, पुरा गाउँ भाइब्स आइसक्यो है। यता नजिकैको वातावरणहरू है, मान्छेहरू पनि भिडभाड छ जस्तो छ है। हुन्छ साथीहरू, अब हामी चाहिँ लगभग लगभग केही सेकेन्डमा अब झरिन्छ। हामी जुन ठाउँमा आउने भनेको त्यो ठाउँ चाहिँ आए जस्तो लाग्यो है। ल है साथीहरू, हामी यही हो जस्तो छ है। अब हामी चाहिँ अब बिल तिर्न लाग्यो कति आएर रहेछ, 32,000 आएर रहेछ होइन। हामी अमगुमबाट चाहिँ साथीहरू। ए खामसामदा। यो ठाउँको नाम अलिकति गाह्रो गाह्रो छ, त्यसो भएर म ठाउँ चाहिँ अलिकति यसो सोचेर अलिकति यसो याद गरेर भन्छु होइन। म तपाईँहरूलाई वातावरण देखाइदिन्छु ल। यताको वातावरण यस्तै छ है साथीहरू, हेर्नु त हामी ठिक टाइममा आयो जस्तो छ। ल यता हाम्रो दुईजना साथीहरू भाइहरू। वातावरण चाहिँ खतरा छ है साथीहरू, तपाईँहरू पनि यसो आउनु होला है। भिडियो मैले गरिदिएको छु होइन, लाइक सेयर कमेन्ट के हुन्छ यसो गर्नु होला होइन। अहिले चाहिँ हामी भित्र छिर्न लागेको मन्दिरको, यता चाहिँ अहिले चाहिँ हामी यो बाहिरतिर छ है। बाहिर यता साइड साइडमा पुरा स्टलहरू छ है, यता गिफ्ट पसलहरू, यता के के हुन्छ तपाईँहरूले चाहिने सामानहरू यसो हेर्दा हुन्छ है।
어디?
खुवाइदियो म मगाउँछु भयो।
아닙니다.
나중에 먹어?
나중에 먹어. 아니, 지금.
나도 몰라. 봐야 돼요. 어디 있어. है साथीहरू, हाम्रो एकजनालाई चाहिँ यहाँ टोइलेट लागिरहेको रहेछ। यसो हामी पनि फर्स्ट टाइम आएको होइन, मलाई पनि थाहा छैन। अब यसो टोइलेट खोज्नु पऱ्यो नि है। भिडभाड चाहिँ डेन्जर छ है साथीहरू, भिडभाड खतरा छ। यताको ठाउँ यसो हेर्दा रमाइलो छ जस्तो छ, मान्छेको क्राउडहरू हेर्दा है। Welcome welcome. है साथीहरू, अब चाहिँ हाम्रो यो जुन हामी आउने भनेको ठाउँ, यो ठाउँको चाहिँ हाम्रो इन्ट्री चाहिँ भएको छ है। यता हाम्रो साइड साइडको वरिपरिमा चाहिँ यस्तो छ होइन, स्ट्याचुहरू है, कडा कडा स्ट्याचुहरू छ है साथीहरू, हेर्नु होला है। के को अलिकति थाहा त भएन, तर जस स्ट्याचुहरू चाहिँ जस गजब गजबको कडा छ है। यो ठाउँ चाहिँ साथीहरू विशेष गरी चाहिँ बुद्धिस्ट धर्मको लागि चाहिँ एकदम बेस्ट हो है। यो चाहिँ अब जस बुद्धिस्ट धर्महरूको लागि चाहिँ एकदम बेस्ट हो। त्यसो भएर यहाँ चाहिँ लगभग लगभग यहीँको लोकलहरू भन्दा नि विदेशीहरू चाहिँ एकदम धेरै आउँछ है, घुम्न आउने गर्छ यो ठाउँमा चाहिँ होइन साथीहरू।
है साथीहरू, हामी चाहिँ अब एकछिन यसो नयाँ ठाउँमा आयो होइन, अब एकछिन यसो फोटोसोटो यसो सुट हान्नु पर्ला होइन, के कस्तो हुन्छ नयाँ ठाउँमा है। घरिघरि आइन्न, फोटोसोटो खिचेर अलिकति मेमोरेबल बनाउनु पऱ्यो नि त होइन। साथीहरू, यो ठाउँको नाम चाहिँ यही हो ल, हेदोङ योङगुङसा भन्ने यही हो ल है। यो ठाउँको नाम चाहिँ अलिकति गाह्रो गाह्रो लाग्यो होइन, गाह्रो त होइन, अब बोलिराख्यो भने चाहिँ थाहा हुन्छ, नत्र त्यस फर्स्ट टाइम आउने बेलामा चाहिँ अब ठाउँको नाम चाहिँ अलिकति भन्न गाह्रै हुन्छ है। त्यो माथि कोरियनमा यता मान्छेहरू चाहिँ टन्नै आएको छैन, भिडभाड टन्नै छ है। ओ छेकाने है साथीहरू, यसो तपाईँहरूले टावर हेर्नु होला है।
고맙습니다.
ल खाजा खाजा खाजा। है साथीहरू, भर्खर एकजना को हो विदेशी होला होइन, फोटो खिच्दै हुन्थ्यो, यसो फोटो खिच्दै गएँ। हुन्छ, अब म भिडियो कन्टिन्यू गर्छु है। तपाईँहरूलाई म यो ठाउँको बारेमा हल्का जानकारीहरू दिन्छु है, मैले जानेको बुझेको है। ए नुगु ल है त साथीहरू, हामी चाहिँ अहिले अब यो कता हो ठ्याक्क खै हामी चाइनिजमा लेखेको छ होइन, ठ्याक्क थाहा त भएन। अब यो भित्र हामी छिर्न लाग्यो है, सायद गुफातिर हो कि है। हामी छिर्न लाग्यो, मान्छेहरू छिरेर निक्लिसक्यो, हामी चाहिँ भर्खर छिर्न लाग्यो है। ओ कता है साथीहरू, अब हामी झन्डै झन्डै के गुफा होला सायद होइन, यो गुफातिर छिर्न लाग्यो है। त मान्छेहरू टन्नै आए जस्तो छ है। कडा छ ठाउँ चाहिँ, सोरुमतिर छिरिरहेको छ हामी चाहिँ। हुन्छ, अब म तपाईँहरूलाई यो ठाउँको बारेमा हल्का जानकारी दिन्छु है। यहाँ चाहिँ झन्डै झन्डै सिँढीहरू चाहिँ 108वटा छ होइन, अनि प्लस ढुङ्गाले बनेको यस्तै लालटिनहरू पनि छ है, जुनबाट बत्ती बल्छ होइन। बेलुका चाहिँ बेलुकाको समयमा चाहिँ एकदम उज्यालो दिन्छ होइन, त्यसले गर्दा चाहिँ वरिपरि चाहिँ टक्क हिँड्ने बाटोहरू चाहिँ एकदम उज्यालो बनाइदिन्छ, राम्रो बनाइदिन्छ है। हेर्नुहोस् है साथीहरू,
뭐가 있는 게 있는지. 얘네 사이트에서 전체야.
हुन्छ, म तपाईँहरूलाई यो ठाउँको बारेमा, म पनि फर्स्ट टाइम हो, नयाँ नयाँ नै हो है, म पनि पहिला आएको थिएन। अनि यसो भिडियो देखेँ होइन, यताउता सोसल मिडियाहरूमा देखेँ, अनि ठाउँ चाहिँ एकदम राम्रो रमाइलो छ भनेर चाहिँ, अनि म एकदम पिसफुल छ भनेर चाहिँ म नि यसो घुमिदिउँ न त भनेर आएको है। यो ठाउँको विशेषता चाहिँ यो हो साथीहरू, किनभने यहाँ चाहिँ सिँढी चाहिँ झन्डै झन्डै 108वटा छ होइन। त्यो 108वटा सिँढीको हिँड्दै गर्दा बिचमा चाहिँ तपाईँहरूले यता समुद्रको माहौल पनि है, रमाइलो माहौल पनि हेर्न सक्नुहुनेछ है त।
तपाईँहरूलाई ठाउँ कस्तो लाग्यो यसो भिडियोहरू हेरेर यसो कमेन्ट गरिदिनु होला है, लाइक गरिदिनु होला। यो ठाउँमा तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ यो ठाउँ चाहिँ एकचोटि घुम्न आउनु है। तपाईँहरू बुसानमा चाहिँ जस घुम्नै पर्ने टप 5मा पर्ने ठाउँहरू नै हो है, यो चाहिँ घुम्नै पर्ने ठाउँ हो यो पनि है। हुन्छ अब हामी
같이 가면 돼. 너 혼자 어디 있으면 너 집에 뭐가 야는 멀어. 밀양이야 밀양. 응. 부산 되고 부산. 가자. 앞에 보고 앞에 보고.
छम
여기.
가자. यता चाहिँ लोकल मान्छे नभएर यस्तो विदेशीहरू विदेशहरू पनि म्याक्सिमम् आउँदो रहेछ होइन साथीहरू। कुन कुन देशबाट आउँछ त्यो चाहिँ थाहा भएन, तर विदेशहरू पनि टन्नै आउँदो रहेछ है। भर्खर मेरो अगाडि यता अलिअलि यसो कालो कालो मान्छेहरू हिँडिरहेको छ होइन। अब कुन ठाउँबाट हो थाहा भएन, तर विदेशी नै हो। मेरो छेउमा चाहिँ टक्क काली राम्री केटी हिँडिरहेको छ है साथीहरू, हेर्नु ल। औ
여기에
예. 예.
여기에 찍으면 뒤에 많이 있어.
ए 잠깐 잠깐.
아, 맞아.
ए हराएको साथी भेट्यो है। म तपाईँहरूलाई एकछिन यताको वातावरण ह्यान्डसम भइसक्यो होइन, फोटो खिच्दै भनिरहेछ। अब टक्क ह्यान्डसम भएर अब फोटो टक्क मिठो पारामा खिच्न लागेको छ है। अतके अतके
저기에 해내 다 저 다 찍어요. 찍어 하면 빼, 안 돼요.
साराम थाहा।
그냥 찍어 그냥.
okay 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 है साथीहरू, मलाई यसले अब कसरी फोटो खिच्ने यसो मलाई भनिसक्यो।
오케이.
अब यसको फोटो खिच्ने ट्राई गरिदिउँ न है। अब मैले सक्ने प्रयास चाहिँ गरिदिन्छु, यसको मन चाहिँ चित्त बुझाइदिनु चाहिँ पऱ्यो नि होइन साथीहरू, त्यही हो। ओके, म भिडियो चाहिँ कन्टिन्यू गर्छु है साथीहरू। ठाउँ यस्तो दामी छ होइन है, ठाउँहरू यस्तो बब्बाल छ है, मान्छेहरू पनि एकदम है भिडभाडै भनौँ न है। अब हामी अलि अझै ढिला होला, नत्र मान्छेहरू क्राउड नै छ है, अझै आउने जाने भइरहेको छ मान्छेहरू चाहिँ है। यता मेरो अगाडि चाहिँ उता चाहिँ यता यस्तो हल्का पूजापाठ भइरहेको जस्तो छ है, त्यसमा चाहिँ म अहिले एकछिनमा जान्छु। अहिले हामी यहाँ हल्का फोटो सेसन गरेर हुन्छ। अब हामी चाहिँ यता समुद्रको छेउको वातावरण चाहिँ अलिकति रमाइलो गरेर फोटोसोटो खिचेर अब हामी चाहिँ एकछिन गुम्बातिर लाग्न लागेको है। गुम्बातिर जान लागेको, के कस्तो रहेछ त्यता यसो वातावरण हेर्नु पर्ला है। यहाँ एक्सर्साइज गर्ने टोलीहरू पनि आएको रहेछ है। हुन्छ, अब हामी चाहिँ एकछिन गुम्बातिर गएर त्यहाँको वातावरण हेरेर के कस्तो रहेछ है। यो चाहिँ धेरै समयसम्म खुल्दैन, यस्तै रातिको 8 बजीसम्म खुल्छ है। त्यसो भएर अलिकति टाइम गइसक्यो, हतार हतार छ है अलिअलि। अब सबै ठाउँ घुमेर भ्याउनु पऱ्यो है, घरिघरि आइराख्ने कुरा नै हुँदैन। यता हाम्रो यहाँ दुईजना साथीहरूलाई चाहिँ टोइलेट पिसाब लगाएर एकदम च्यापियो अरे होइन। अब यसो नयाँ ठाउँमा अब मलाई पनि थाहा छैन है, उनीहरूलाई पनि थाहा छैन, यसो टोइलेट कता छ हेर्न जानु लाग्यो। एकचोटि आउनु यगी एकचोटि हेर्न जानु पऱ्यो है कता छ है।
있어. 있어.
म त यगी त छु, यगी त खायो त्यो ठाउँहरू हेर्न यसो रमाइलो छ है, एकदम खतरा छ है।
오, 이거 가려.
केटाहरू वाजङसिल भनेर चुरोट खाने ठाउँ खोजे जस्तो छ है। म तपाईँहरूलाई मेरो भिडियो मार्फत मैले यसो एउटा स्लोगन भनौँ कि लाइन चाहिँ बनाएको छु होइन, से नो टु झोल, नो टु धुवा है। त्यो भनेको चाहिँ झोल भनेको चाहिँ एल्कोहल, धुवा भनेको चाहिँ स्मोक है, नगर्दा राम्रो हुन्छ। साथीहरू, म तपाईँहरूलाई आज हामी घुम्न आएको ठाउँ हेदुङ योङगुङसा भन्ने मन्दिरको बारेमा हल्का तपाईँहरूलाई मैले जानेको बुझेको छोटो मिठो केही कुराहरू सेयर गर्न चाहेँ है। तपाईँहरू यो ठाउँमा आउनुभन्दा अगाडि चाहिँ किन आउनुहुन्छ र के कारणले आउनुपर्छ भन्ने बारेमा म तपाईँहरूलाई छोटो जानकारी दिन जाँदैछु है। यो ठाउँ चाहिँ विशेष गरी चाहिँ मन्दिरहरूको लागि चाहिँ एकदम फेमस छ होइन। अब कोरियामा म्याक्सिमम् मन्दिरहरू चाहिँ एकदम माथि पहाडतिर हुने गर्छ होइन। यो ठाउँ चाहिँ यस्तो हो कि भुसानको एउटा ठाउँ हो कि जुन चाहिँ समुद्रको बिचतिर पर्ने मन्दिरहरू चाहिँ समुद्रको बिचतिर छ है। यो ठाउँ चाहिँ त्यसो भएर अलि अरू ठाउँभन्दा चाहिँ अलि प्रसिद्ध छ है, विशेष गरी मन्दिरहरूको लागि हो। अनि यो ठाउँमा चाहिँ थरी थरीको मन्दिरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ राजवंशीको समयमा चाहिँ 1376मा चाहिँ नाओङ भन्ने प्रसिद्ध बौद्ध शिक्षकले निर्माण गरेको थियो होइन। अनि त्यसपछि चाहिँ लगत्तै धेरै पहिले निर्माण गरेको भएर अनि अहिले चाहिँ रिन्यू चाहिँ यस्तै फेरि 1970मा चाहिँ यो ठाउँको रिन्यू गरिएको थियो होइन। अनि त्यसपछि यो ठाउँ चाहिँ विशेष गरी चाहिँ गुफा अनि विभिन्न थरी थरीका बुद्धको मूर्तिहरू अनि स्ट्याचुहरू तपाईँले देख्न सक्नुहुनेछ है। अनि विशेष गरी चाहिँ यहाँ चाहिँ चारवटा सिंहले चाहिँ प्रसिद्ध पनि छ है, जुन चाहिँ चारवटा सिंहले चारवटा प्रतीकको रूपमा जनाउने गर्छ है। जस्तै एउटा सिंहले क्रोधको प्रतीक जनाउँछ भनेपछि अर्को सिंहले चाहिँ आनन्दको, अनि अर्को सिंहले चाहिँ दुःखको, अनि अर्को सिंहले चाहिँ सुखको है। यस्तै गरी चारवटा सिंहले चारवटा प्रतीक जनाउने गर्छ है। हुन्छ, अनि यो ठाउँ चाहिँ तपाईँहरूलाई विशेष गरी चाहिँ बुद्धिस्ट धर्म मान्नेहरूको लागि चाहिँ एकदम ठिक हुनेछ है। हुन्छ, म चाहिँ अहिले यहाँ छेउछाउ यस्तै गुम्बाको छेउछाउमा आइपुगेको छु है। मेरो पछाडि तपाईँहरूले सुन्नुहुनेछ है, सुन्दै होला सायद, साउन्ड पनि आएको छैन, यता सायद पूजापाठ भइरहेको होला। म तपाईँहरूलाई यसो यो गुम्बाको मन्दिरको वरिपरिको वातावरणहरू देखाइदिन्छु है। हुन्छ, यही हो है। यता मैले भर्खर देखाएको चाहिँ तपाईँहरूलाई चाहिँ यता हाम्रो बुद्धजी चाहिँ यता हल्का रेस्ट हो कि अलिकति आराम गरिरहेको अवस्थामा स्ट्याचु बनाएको रहेछ होइन। कोरियामा लगभग लगभग मन्दिरहरू चाहिँ पहाडतिर टुप्पोतिर हुने गर्दछ होइन। यो ठाउँमा भएको मन्दिर चाहिँ एउटा मात्र यस्तो ठाउँ हो कि वरिपरि समुद्रको बिचमा भएको ठाउँ मन्दिरहरू है। त्यसैले यो ठाउँ चाहिँ एकदम अलिकति प्रसिद्ध पनि छ है, मान्छेहरू एकदम आउने जाने पनि गर्छन् है घुम्नलाई। म तपाईँहरूलाई यसो वातावरण देखाइदिन्छु। मन्दिर यता छ होइन साथीहरू, मन्दिरको वातावरण चाहिँ यता छ। अनि यसको ठ्याक्कै अपोजिट साइड वरिपरि चाहिँ यता समुद्रले घेरिएको छ है। त्यसै र यो ठाउँ चाहिँ अरू ठाउँभन्दा अलिकति युनिक पनि छ है। जो पनि आउनु भएको छैन यो ठाउँमा चाहिँ एकचोटि आएर यसो घुमघाम गर्दा हुन्छ है, रमाइलो लिन सक्नुहुन्छ। त्यस तपाईँहरूको लागि मेमोरेबल ठाउँ नै हुनेछ है।
हाम्रो लागि नै मेमोरेबल ठाउँ नै भएको छ है। अतयो अतयो छुवा छुवा
좋아.
साजी नानी हो 이거
좋아.
Place place ल है, रमाइलो छ अरे है। मैले यसो भाइहरूलाई, दुईजना भाइहरूलाई पनि सोधेको, रमाइलो छ अरे है। हुन्छ साथीहरू, साँच्चीकै रमाइलो छ है, गफ हानेको होइन, यसो भिडियो भाइरल होस् राम्रो होस् भनेर भनेको होइन कि ठाउँ नै साँच्चीकै रमाइलो छ।
너무 아무 진짜도
अनि भिडियोको लगभग लगभग भिडियोको सँगसँगै म तपाईँहरूलाई सानो मैले हल्का स्लोगन भन्ने कि लाइन पनि म तपाईँहरूलाई यसो सेयर गर्न चाहेँ। से नो टु झोल नो टु धुवाँ है। त्यो भनेको चाहिँ नो टु झोल भनेको चाहिँ एल्कोहल, नो टु धुवाँ भनेको चाहिँ स्मोक है। त्यो दुइटाबाट चाहिँ अलिकति पर बसेकै राम्रो है। र साथीहरू, म तपाईँहरूलाई यसो तपाईँहरूले स्वयम्भू भिजिट गर्दाखेरि, काठमाडौँमा स्वयम्भू भिजिट गर्दा जुन तपाईँहरूले त्यो बुद्धको वरिपरि जुन त्यो पानी हुन्छ नि, अनि त्यो बिचमा चाहिँ बुद्धको मूर्तिमा चाहिँ जुन त्यो हामीले कोइन हान्ने हाम्रो सिस्टम थियो नि, त्यो सिस्टम चाहिँ यता पनि रहेछ है। खुसी लाग्यो जस त्यो सिस्टम यता पनि रहेछ। अब हामी यसो ट्राई गर्न लागेको है, त्यो चाहिँ अब यस्तै विस पुरा हुन्छ भन्ने अलिकति त्यो हामीले जुन ठाउँमा कोइन हान्नुपर्ने हो त्यो कोइन चाहिँ ठाउँमा पऱ्यो भने चाहिँ हामीले मागेको विस चाहिँ पुरा हुन्छ भन्ने हाम्रो धारणा छ है, पुर्खौँदेखि चलिआएको। हामी पनि यसो एकचोटि ट्राई गर्न लागेको होइन, कोइन हानेर हाम्रो यसो लक चेक गरिदिउँ न है, विस मागिदिउँ के कस्तो हुन्छ है। हुन्छ, मभन्दा पहिला चाहिँ यता म्यानमार साथीले है, एकजना म्यानमार उसले ट्राई गर्न लागेको छ। ओके, म तपाईँहरूलाई भिडियो गरिदिएँ। ओके हजुर, चङ्कन उ त्यो ठाउँमा चाहिँ तपाईँहरूले अहिले जुम चाहिँ हुँदैन, म तपाईँहरूलाई पछि। ओ मिस्टेक भयो है, मिस भयो, छुवा अनि छुवा अन्धे मिस्टेक भयो उसको चाहिँ।
조건 조건.
ठिक ल है साथीहरू, अब मसँग दुईवटा कोइन छैन, यसो ट्राई गर्नु पऱ्यो होइन कस्तो हुन्छ। यसो ठाउँमै पुगिहाल्यो भने चाहिँ यसो भनेको उयस चाहिँ पुरा हुन्छ भन्ने मेरो यसो धारणा छ होइन, चलिआएको चलन। म एकचोटि ट्राई गर्नु लाग्यो है। ओ हान हान।
오.
ल है साथीहरू, एउटा चाहिँ मिस्टेक भयो, अब फेरि एउटा कोइन छ, लास्ट चान्स है मसँग, यसो ट्राई गर्न लाग्यो है, हेरौँ कस्तो हुन्छ। कोइन हानेको दुईवटा कोइन हान्यो है, एउटा पनि ठाउँमा लागेन है, भनेको ठाउँमा परिएन, केही छैन, बेटर लक नेक्स्ट टाइम भने जस्तै अब नेक्स्ट टाइम ट्राई गर्नु पर्ला है। ल है साथीहरू, अब हामी चाहिँ अहिले झन्डै झन्डै लास्ट आवरमा लास्ट मिनटमा आइसक्यो है। म तपाईँहरूलाई चाहिँ यताको मन्दिरमा के कस्तो छ, मन्दिरको वातावरणहरू म तपाईँलाई देखाइदिन्छु। साजी नानी हो, यो ठाउँहरूको बारेमा त खासै थाहा भएन, तर त्यो पनि ठाउँहरू चाहिँ सबै ठाउँहरू चाहिँ एकचोटि चाहिँ घुम्नै पर्ने ठाउँहरू जस्तो छ है। हेर्नुहोस् है, कस्तो दामी छ, पुरा डर लाग्ने पनि छ होइन, तर फेरि एकदम शान्त पिस ठाउँ है। बाटो तनाइ छ, तर हामी अलिकति ओ ओ ओ ओ हामी अलिकति ढिलो भएको कारणले चाहिँ यो पुरै ठाउँ चाहिँ भिजिट गर्न चाहिँ अलिकति असम्भव नै भयो होइन साथीहरू। अब नेक्स्ट टाइम आयो भने चाहिँ जसमा तपाईँहरूलाई चाहिँ यो पुरै ठाउँको चाहिँ एकचोटि यसो अवलोकन गरेर म तपाईँहरूलाई देखाइदिन्छु है। यता चाहिँ हाम्रो प्रे गर्ने ठाउँ हो जस्तो छ है, एकदम साइलेन्ट पारामा अलिकति पिसफुल्ली तरिकाले। हुन्छ साथीहरू, लगभग लगभग अब 8 बज्न नि लागिसक्यो होइन। अब यो ठाउँको ढोका चाहिँ बन्द हुने टाइम पनि लगभग लगभग भइसक्यो। अब हामी चाहिँ अब आफ्नो रुमतिर फर्किन लागेको है। जस आजको दिन पनि रमाइलो भयो, जस मेमोरेबलै भयो है। हुन्छ, भिडियो हेरेर यसो साथ सपोर्ट गरिदिनु होला है। यसो मन परे लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है च्यानललाई चाहिँ। छ अब 여기 여기।
아니야.
हामी चाहिँ हल्का एकछिन बाटो बिर्से जस्तो भएछ होइन साथीहरू। यसो निक्लिन लाग्यो, जङ्गलतिर चाहिँ हिँडिएछ, फेरि ब्याक टु ढोकातिर जान लाग्यो है। 여기 여기 여기।
아니 어디 그쪽에서 나와요?
예?
왜 그쪽에서 나와요?
예?
왜 그쪽에서 나오냐고, 길도 없는데.
우리 몰라서 그래서 길 어디예요? नेपाल 사람, नेपाल 사람.
네팔, 네팔.
예, 감사합니다. 예, 감사합니다. 죄송합니다. साथीहरू, हामीले चाहिँ बाटो बिर्सेको थियो होइन, अनि रङ वेमा गएको थियो। अनि हामीलाई चाहिँ त्यो भोटेले चाहिँ के भन्दाखेरि चाहिँ किन त्यो बाटोमा गएको, किन गएको त्यो ठाउँमा चाहिँ बाटो नभएको ठाउँमा भन्यो होइन। खासै ठुलो इस्यु त भएन, तर त्यो पनि यसो कता हो बाटो सोधपुछ गरेर जस्ट थाहा भयो है। 한국말, 한국말। 힘들어?
예?
힘들어?
힘들어.
힘들어? यहाँ एकजनालाई चाहिँ हिमदुरो भयो अरे, गाह्रो भयो अरे, एकजना चाहिँ ओके छ अरे है।
먹어야지. 오케이.
Okay, okay. 담배 계속। ल है केटाहरू, अघिसम्म चाहिँ एकदम क्राउड नै थियो होइन। यो चाहिँ विशेष गरी चाहिँ 8 बजीसम्म मात्र हो खुल्ने चाहिँ। हामी चाहिँ अलि लेट नै भइसक्यो होइन। अब चाहिँ हामी पनि बाहिर निक्लिन लागेको। तपाईँले वातावरण देख्नु भइसक्यो होला होइन, सुनसान छ, सबै अँध्यारो भइसक्यो है। मान्छे लगभग लगभग जेरो नै हुन लागिसक्यो है। हुन्छ साथीहरू, हामी चाहिँ अब जस आजको हाम्रो घुम्ने जुन ठाउँ घुम्ने प्लान थियो त्यो पनि हाम्रो सक्सेस भयो है। यसो भिडियोहरू हेरेर के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि यसो मन परे भिडियोलाई मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। म आउने दिनहरूमा नि यस्तै रमाइलो रमाइलो नयाँ ठाउँहरू तपाईँहरूलाई मेरो ट्राभल भ्लग थ्रुबाट म तपाईँहरूलाई नयाँ नयाँ ठाउँको बारेमा नयाँ नयाँ कुराहरू म तपाईँहरूलाई जानकारी दिनेछु है। है साथीहरू, हामी भर्खर पुरै आजको दिनभरिको, जस दिनभरि त होइन, जस आजको 2-3 घन्टाको हाम्रो घुमघाम कार्यक्रम सकाएर चाहिँ अब हामी रुमतिर फर्किन लाग्यो है। अब फेरि रुमतिर फर्किनु अगाडि चाहिँ अब बस पाउने त्यस्तै हो, ढिलो भइसक्यो। जस धेरै टाढा पनि छैन। अब हामी ट्याक्सी बोलाएर चाहिँ अब रुमतिर जान लाग्यो है साथीहरू। हुन्छ साथीहरू, हामी चाहिँ अब रुमतिर लाग्नु लाग्यो है। अब यता बस पाउने त्यस्तै होला, अब यसो अनलाइन ट्याक्सी बोलाउनु पर्छ है। यसो अनलाइन ट्याक्सीमा अब कता हुन्छ यसो हेरेर रुमको एड्रेस सर्च गरेर टक्क राखेर रुमतिर अब टक्क मिठो पारामा फर्किनुपर्छ, त्यही हो। हुन्छ, अनि यसरी चाहिँ तपाईँहरूले टक्क यसमा रेट सँगसँगै टक्क ट्याक्सी कुन ट्याक्सीमा जाने तपाईँहरूलाई देखाउँछ है। जेनेरल, बुक, ब्लू। विशेष गरी चाहिँ ट्याक्सी चाहिँ जेनेरल ट्याक्सीमा चाहिँ गएको राम्रो है, सस्तो पनि हुन्छ, जस राम्रो हुन्छ। एप्लाई गर्नुपर्छ, त्यसपछि रिक्वेस्ट गरेपछि चाहिँ तपाईँहरूले टक्क केही सेकेन्ड वेट गरेर चाहिँ अनि वरिपरि जे जुन चाहिँ ट्याक्सी छ त्यो ट्याक्सीले चाहिँ एक्सेप्ट गरेर चाहिँ अनि ट्याक्सी चाहिँ आउँछ है। हुन्छ, अहिले चाहिँ यसो लोड भइरहेको छ होइन। हुन्छ साथीहरू, जस धन्न धन्न एउटा ट्याक्सीले चाहिँ एक्सेप्ट गर्यो है। अब यस्तै 10 मिनट जति चाहिँ वेटिङ गर्नुपर्दो रहेछ है। खिदार्य खिदार्य मु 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 없어। 오 차 오고 있어। 잠깐만 잠깐।
헤헤. 아, 머리
यो नाटक गर्छ, यसले नाटक गर्छ क्या है, अलि ठुलो मै हुँ भन्न खोज्छ। यो बोस बोस हाम्रो कम्पनीको बोस हो यो।
한국말로 한국말로.
우리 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 회사 보스।
헤헤. 뭐 회사 보스.
보스 보스।
보스
보스 아니요 보스।
사장님 아니야.
사장이 아니요 보스 보스।
권호자 권호자.
진짜?
똑같아요,
아니요 아니요 우리 권호자 너 보스। हल्का रमाइलो गरिदिएको है, जस्ट जोकिङ किडिङ।
아 힘들어 오늘.
농담 농담 जोक गरिदिएको है साथीहरू। यसो हल्का फुल्का रमाइलो त हुनु पऱ्यो नि त होइन, कति सिरियस मात्र हुने साथीहरू। हेर्नु त साथीहरू, हाम्रो बिजोग भइरहेछ है ट्याक्सी नआएर कुरिरहेको है ट्याक्सी। र हाम्रो झन्डै झन्डै 10 मिनटको वेटिङ पछि चाहिँ हाम्रो ट्याक्सी आयो है भर्खर। यही हो ल हाम्रो साथी चाहिँ ट्याक्सी चाहिँ। 안녕하세요।
안전띠를 착용해 주세요. 손님이 설정한 추천 경로 옵션으로 안내합니다.
है हाम्रो यस्तै झन्डै झन्डै 10 मिनटको वेटिङ पछि चाहिँ हाम्रो ट्याक्सी आयो। अब हामी चाहिँ रुमतिर लाग्नु लाग्यो है। हुन्छ, सबैजनालाई धन्यवाद है। आजको भिडियो के कस्तो लाग्छ हेरेर यसो लाइक कमेन्ट सेयर गरिदिनु होला है। कमेन्ट चाहिँ गरिदिनु होला, किनभने कमेन्टबाट चाहिँ मैले हजुरहरूको कमेन्टले चाहिँ आउने दिनहरूमा भिडियोमा के कस्तो सुधार गर्नुपर्ने हो यसो मैले सुधार गर्ने मौका पाउनेछु है। अनि यसो मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके साथीहरू, till then stay happy, stay safe, chin chin and lastly है, से नो टु झोल एन्ड धुवाँ, alcohol and smoke. Chin chin, tata, bye bye, see you in next videos.